हाई गाइज, म राजेश। आजको पाइथन क्लासमा हामी पाइथन अपरेटर्सको टपिक कम्पेरिजन अपरेटर्सलाई कभर गर्दैछौँ। Comparison operators. In Python, comparison operators compare the value of two or more operands and return the result on the basis of boolean true or false. Simply, comparison operators are used to compare one value to another. Comparison operators दुई वा दुई भन्दा बढी अपरेन्ड्सको भ्यालुलाई कम्पेयर गर्छ र ट्रु र फल्सको आधारमा आउटपुट दिन्छ। पाइथनमा कम्पेरिजन अपरेटर्स हामी दुई वा दुई भन्दा बढी भ्यालुजलाई एकअर्कासित कम्पेयर गर्न युज गर्छौँ। In Python, following operators are comparison operators. पाइथनमा यिनीहरू चाहिँ कम्पेरिजन अपरेटर्स हुन्। नेम अपरेटर्स इक्जाम्पल, पहिलो नेम पहिलो नम्बरमा छ इक्वल टु। इक्वल टु यो चाहिँ हामीले डबल इक्वल टु दिएछौँ, यहाँ symbol double equal to operator भयो, यो इक्वल टु को operator. X equal to y, equal to equal to दिएछ नि दुईटा। हामीले इक्वल टु मात्र गऱ्यौँ भने एउटा भ्यालु चाहिँ साइन गर्नुको लागि हुन्छ। यो चाहिँ अपरेटर्स हो, इक्वल टु भनेर मतलब यो भ्यालु यो हो भनेर भन्नुको लागि। Not equal to second नम्बरमा छ not equal to, not equal to operator यो भयो। X not equal to y, greater than, greater than operator यो, x greater than y तीन नम्बर हो। चौथो नम्बरमा छ less than, less than operator, x less than y, greater than or equal to. यहाँ चाहिँ दुईटा हुन्छ, एउटा ग्रेटर देन पनि छ, एउटा इक्वल टु पनि छ। यो नभए त्यो भए त्यो छ भने चाहिँ यो ट्रु दिन्छ, छैन भने चाहिँ फल्स दिन्छ। यदि ग्रेटर देन छ भने पनि ट्रु, अर इक्वल टु छ भने पनि ट्रु, बराबर छ भने पनि ट्रु दिन्छ, छैन यो बाहेक चाहिँ फल्स रिजल्ट दिन्छ। यसले अपरेटर भयो greater than equal to, x greater than equal to y, यो चाहिँ इक्जाम्पल भयो। Less than or equal to, यदि वाइ एक्स भन्दा सानो छ भने पनि ट्रु दिन्छ र इक्वल टु बराबर छ भने पनि ट्रु दिन्छ। बट why चाहिँ बढी छ एक्स भन्दा र बराबर पनि छैन भनेपछि चाहिँ त्यति बेला त्यो कन्डिसनमा चाहिँ फल्स। अब एउटा इक्जाम्पल छ, इक्जाम्पल x equal to 10 दिए, y equal to 15, x equal to return false। अनि 10 र 15 दिएछ नि त, 10 र 15। अब यो 10 इक्वल टु 15 बराबर हुँदैन, फल्स भयो। Not equal to यो बराबर होइनन्, 10 र 15 बराबर होइनन् होइन, एक्स र वाइ बराबर होइन, ट्रु हो। अनि त्यसपछि x greater than y, x greater than y, 10 is greater than 15, no, false भयो। X less than y, 10 less than 15, 15 भन्दा 10 सानो ठिक छ, true. X greater than or equal to y चाहिँ ट्रु, यहाँ चाहिँ फल्स, रिटर्न फल्स, मतलब x equal to 15 पनि छैन होइन, 10 इक्वल टु 15 पनि छैन र 10 15 भन्दा बढी पनि होइन, त्यसैले false. X less than equal to y चाहिँ रिटर्न ट्रु। एउटा कन्डिसन उ भएको छ नि होइन, इक्वल टु वाला त भएन, 10 र 15 छ। एउटा कन्डिसन एउटा यस्तो यो less than or greater than equal to or equal to यो लगेकोमा चाहिँ एउटा कन्डिसन चाहिँ ट्रु हुनुपर्छ, अनि त्यसपछि रिजल्ट चाहिँ ट्रु दिन्छ। यहाँ चाहिँ एउटा कन्डिसन ठिक छ नि होइन, एक्स सानो छ वाइ भन्दा, त्यसैले यो ट्रु गर्यो रिटर्न। प्रोग्राम बनाएर हेर्छौँ होइन, यो इक्जाम्पललाई एक्जिक्युट गरेर हेरौँ। आइडियाले ओपन गरौँ, new file, x equal to 10 value assign गरेको हामीले यो, y equal to 15 integer value हो, त्यसैले हामीले कोट्स सोट्स केही लगाएनौँ, पढेकै छौँ होइन यो पहिले। Print x equal to y, equal to operator, यसले चाहिँ फल्स आउटपुट दिन्छ, हाम्रो फल्स दिन्छ आउटपुट चाहिँ, किनभने 10 इक्वल टु 15 होइन नि त, x equal to y यो चाहिँ फल्स भयो। Print x not equal to y, not equal to operator use गर्यो हामीले, hash not equal to, not equal to operator, यो चाहिँ ट्रु दिन्छ output. Print x greater than y, hashtag यो greater than operator, greater than operator हो नि यो, x greater than y। Print x less than y, hashtag less than operator हो यो। Print x greater than equal to or equal to, greater than or equal to y, hashtag greater than or equal to operator. अर्को छ x less than equal to y, hashtag less than Or equal to. Print x plus y equal to 25। Double equal to ले हाम्रो इक्वल टु को अपरेटर काम गर्छ हैन, equal to operator comparison operator काम गर्छ। X plus y गर्दा चाहिँ 25 हुन्छ अरे, 10 प्लस 15 गर्दा 25 भयो नि, यस यसले चाहिँ ट्रु दिन्छ result output. Print x plus y equal to 25, hashtag return true. Print x plus y less than 30, hashtag return true. Print x plus y greater than 25, return false, hashtag return false. Print x plus y greater than equal to greater than or equal to 30, x plus y greater than or equal to 30, return false, hashtag return false. Print x plus y less than or equal to 30, hashtag return true. अब यसलाई एक्जिक्युट गरेर हेरौँ, हामी रन गरेर हेरौँ रिजल्ट के दिन्छ त। कुनै केसमा कम्पेरिजन अपरेटर इक्वल टु र आइडेन्टिटी अपरेटर इजले एउटै काम गर्छ। A equal to 5 भयो, b equal to 5 भयो भने comparison operators A equal to B र A is B भन्नु एउटै हो। अर्को छ not equal to operator र is not identity operator. Not equal to comparison operator र is not identity अपरेटरले पनि एउटै काम गर्छ। A not equal to B। अर्को छ आइडेन्टिटी अपरेटर्सको के छ, A is not B, A B होइन भनेर भन्यो। Both return true as output, दुईटैले चाहिँ ट्रु आउटपुट दिन्छ, आउटपुटमा ट्रु दिन्छ। आजको यस भिडियोमा यति नै। भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, इच्छा लाग्छ भने त्यहाँदेखि पढ्न सक्नुहुन्छ। अहिलेलाई बाई, टेक केयर।